If ever I had a video.
कस्तो दामी छ यति चाहिँ यो एरिया। मैले धेरैचोटि भ्लग बनाइसकेँ क्या यो एरियाको। यस्तो दामी दामी छ नि, मलाई धेरै मन पर्यो। तर पनि हेर्न सक्नुहुन्छ अहिले यत्तिको यत्तिको होइन, यत्तिको सिन चाहिँ कस्तो देख्दैछ यत्तिको क्या। फोटोसुट गर्नु पनि दामी आउँछ क्या यहाँनिर। ल हजुरहरू, एउटा न्यू भिडियोमा तपाईँहरूलाई स्वागत छ है फेरि। के छ तपाईँको हालखबर? सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तपाईँलाई थाहा छँदैछ के मनमा बितिरहेछ भन्ने कुरा त होइन। पनि अब यसो अब यताउता गर्दै हामी चाहिँ यहाँ बुढी हामी गफ गर्दै बसिरहेछौँ नि। बुढी, के छ त अनि तिम्रो खबर? ठिक छ नि होइन? अब हाम्रो भेनाले
निस्केर जानु आँटेको छ मेरो खबर ठिक छैन।
अब हाम्रो भेनाले पनि छोडेर गइहाल्नुभयो, के भन्ने अरू त यस्तै छ गाइजहरू है। यहाँ बसेको पनि केही दिन भइसक्यो, अब कुन दिन घर जाने हो थाहा छैन। कपडा हेर्नु सब फोहोरै फोहोर लेख्रा बस्नु थालिसक्यो ज्याकेटमा। यो ज्याकेट मैले किनेदेखि धोएको पनि छैन। उसको पनि हालत त्यस्तै हुँदैछ होइन भुन्टी? के गर्नु अब, मान्छेको चोला होइन मनिषा, फर्केर आउँदैन क्या। अब त सम्झेर ल्याउँदाखेरि त आँसु नै तरक्क खस्छ नि। तर मैले चाहिँ कति छिटो थाहा पाएको क्या, माथिदेखि आएँ अनि पुरा उहाँ फित्री फित्री के अरे अलि स्पिड धड्कन पुरा बढिरहेको रहेछ होइन। अनि त्यहाँदेखि त एक्कासी मलाई त के भयो भयो कसम होइन, सोच्दै नसोचेको कुरा हो क्या गाइजहरू। मैले त्यस्तो कल्पना पनि गरेको थिइनँ, मेरो आँखाबाट आँसु झर्छ भनेर त्यस्तोसम्म भएको हो क्या। अनि साइडमा रुँदै बसिरहेको थिएँ। को को आयो तिमीहरू?
म र सबिना दिदी।
कान्छाहरू पनि आएको थियो।
अगाडि आउनुभएको थियो होला कान्छा।
कान्छा भेनाहरूले पनि सम्झाइरहेको थियो मलाई। मेरो मन त्यस्तो कमायो एकैछिनमा। यहाँनिर चाहिँ भान्जा बाउ ड्राइभर बनिरहेछ है सानो। कति वर्ष पुग्यो अरे भान्जा?
लारी?
हजुर?
लारी? लारी?
त्यही गाडी।
लाली? बुम बुम गरिदिनु न त।
बोलाउन, बोलाउन, उता बोलाउन।
लारी? मम्मा? खोइ लारिङ भनेको? है, लारिङ?
देखिहाल्नुभयो यति राम्रो झकास गाडी एन्ड यति राम्रो सिन, कस्तो दामी छ यति चाहिँ यो एरिया। मैले धेरैचोटि भ्लग बनाइसकेँ क्या यो एरियाको। यस्तो दामी दामी छ नि, मलाई धेरै मन पर्यो। तर पनि हेर्न सक्नुहुन्छ अहिले यत्तिको यत्तिको होइन, यत्तिको सिन चाहिँ कस्तो देख्दैछ यत्तिको क्या। फोटोसुट गर्नु पनि दामी आउँछ क्या यहाँनिर। अझ यो गाडी पनि भयो टक्कसँगले हेर्नु त, आम्मामा चट, यो वालपेपरभन्दा कुनै कमै छैन यार। के कमी छ त यसमा? केही कमी छ? आम्मामा। अझै यो बाटो यस्तो, यो अलि तर कच्चीमा पनि दामी देखिरहेछ। यो सिनको चाहिँ म अति नै कदर, यो एक दिन एक दिन म भाइरल बनाएरै छाड्छु है। अहिले यो गाडी भएर झन् कस्तो दामी देखेको क्या। आहा, म नै शान्त हुने क्या यो देख्दाखेरि है। हजुरहरू दामी छ नि होइन कि कसो हो? कमेन्ट गर्नु ल। ल यता हामी चाहिँ यहाँ दिदीलाई सहयोग गर्दैछौँ। यता हुनुहुन्छ हाम्रो भिनाजु। भिनाजु एकचोटि हेर्नु न। ए, म उतै आउँछु हौ, भिडियो खिच्दै। काट्नु काट्नु। मेरो माइला भेना, जेठा भेनाले त छोडेर गइहाल्यो। मेरो माइला भेना हेर्नु न, बल्ल बल्ल।
चिलाउनेको रुख रहेछ कि, सास लास्टै चाम्रो छ यार।
सासै जाने होइन?
आमामामा, लास्टै गाह्रो।
अस्ति हामीले ल्याएको थियौँ नि त यो दाउरा, तपाईँहरूलाई थाहा छ नि त। यिनीहरू लोड अनलोड गर्यो। अनि अहिले चाहिँ हल्का दिदीलाई सहयोग गरौँ भनेर। सालो भेनाजु भएर हल्का मेरो चाहिँ काम यता यो चिरफार गर्ने, उहाँको चाहिँ
टुक्र्याउने काम। पाताङ, पाताङ।
मलेसिया गएको मान्छे हेर्नु न, मलेसिया भाषा बोलेको कि म त के हो के हो। त्यतिखेर चाहिँ खुकुरी खुकुरी भनेको हो कि काटेको काटेको भनेको होइन?
बाम्फोक भनेको।
ए।
बाम्फोक हो, यहाँ चाहिँ पाताङ भन्छ यसलाई।
ए।
हाम्रो बाम्फोक।
कहाँ? यहाँ कसले चाहिँ त्यसो भन्छ?
यहाँ।
ए, यो अनि तपाईँको त अनि पाताङ भनेर मलेसिया भाषा जस्तो सुनियो त।
होइन, त्यो चाहिँ भाषामा त्यो पनि हुन्छ। मिल्छ थोरै थोरै।
त्यो त अनि त्यस्तै खालको शब्द, तर यसले बाम्फोक शेर्पाहरूले त्यसो भन्छ।
पाताङ।
ए, त्यस्तो रहेछ। अनि मौसमहरू यस्तै छ, डुम्म छ हजुरहरू। छोराहरू यतातिर छ सबै, यहाँनिर यस्तो बनाएको थियो है। अब काम हुँदैछ। अब यो चाहिँ भेनाको अब 21 दिनपछि काम चाहिँ अरे होइन, घेवा चाहिँ भनौँ न। अब अरू यस्तै छ हजुरहरू। अब एकैछिन मैले दाउरा चिरेको पनि हेर्नु पऱ्यो नि त। ए, म दिइहाल्छु नि यसको व्यवस्था।
गर्नुपर्छ। होट, चामल सक्यो होइन, पानी निस्किँदैछ त नि। होट, खै त हौ चिरेको यार, होइन अनि
म उतापट्टिबाट चाहिँ बनाउँथेँ भिडियो।
चिरिन्छु भन्थ्यो त अघि त।
ल
ल हात तेरिका होस् बना त्यति। यसलाई म अब चाहिँ हानिदिन्छु। दाउरा चिर्दैछु गाइजहरू म। आम्मा, अब यस्तो घुमाएर एक पलट।
दियो दियो माइला दियो दियो नि त होइन। हल्का साम्पाङ,
हो,
ए के छ काम नपाएको नि,
हल्का साम्पाङ
दाउरा चिरेको पनि भिडियो गर्नुपर्ने।
मेरो डेली भ्लग हो। मेरो हेर्ने दर्शकहरूले चाहिँ म के गर्दैछु त दिनभरि उनीहरूले त्यो हेर्न चाहन्छ क्या, त्यही भएर यस्तो गर्दैछु म।
सुती बस्छ नि दिनभरि बिहानभरि।
म सुतिबस्छु होइन। कस्तो दामी कलर हौ। यसरी चिर्ने है दाउरा चाहिँ हजुरहरू।
त्यसको पनि रातो हुँदैछ होइन।
यो राम्रो हो नि, अर्को तिसभन्दा यो रातो तिस राम्रो।
यस्तो चिसो रहेछ र पो अनि।
काठहरू पनि यस्तोको राम्रो रे।
हजुर,
यो चाहिँ जान्छ
यसलाई व्यवस्था गर्नुपर्छ होइन। यसलाई फर्स्ट चिरिसक्छु। हजुर होइन, किन पो नपताएको? यस्तो यस्तो हुन्छ क्या झन्डैले हेर्नु है। के गर्दै हुन्छ तपाईँ भेना?
सेफ्टी मात्रै राख्दैछु, सेफ्टी नि सेफ्टी मुल्या छैन।
मासाले मलाई यसले पत्ताएन क्या, जति नै पावर निकालेर हाल्दा नि चिरिँदैन। यो त मलाई गाली गर्छ यो त दाउरा चिर्नु नसक्ने भनेर। कस्तो खालको पो यो त।
आँखा छ नि त बिचमा।
पहिला के मनिषा, राजेश हमालको फिल्ममा यस्तो देखिन्थ्यो क्या। उता सबिना नाना पनि देखाइदेऊ।
म सधैँ निस्किरहेको किन
ऊ पर हैटटे लट्टे आउँदैछ झन्।
कान्छाले चिर्नुहुन्छ अरे।
ल ल ल चिर्दैछु। यो यस्तो काममा एक नम्बर।
किङ कङ त सेम यो छ्या।
अनि जेठा दाई पनि हो।
कत्रो कत्रो चिर्दिएको
आमा मेरो सुनको सिक्री व्हाइट गोल्डको पनि देखिरहेको रहेछ।
सानो सानो कान्छ,
हजुर?
अनि यससँग कला छ मसँग भन्दा ज्यादा।
किचनमा दाइ,
ओइ
हुन्छ कान्छा त्यतिको त
ठुलो सानो भयो कान्छ। त्यो आमा
फारो बनाउनु परेन मुला।
किचनमा बाल्ने कि यहाँ बाल्नु?
अँ किचनमा
ए किचन आमा
भए पनि हुन्छ कान्छा, त्यतिको हुन्छ।
चिर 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 सिकाउने धेरै यहाँ भयो।
साह्रो साह्रो सानो छ नि, ए साह्रो ठुलो भयो नि यो त।
चिर अँ चिर सिकाउने धेरै भयो।
अनुगमन गर्न आएको।
कस्तो अँ
कान्छाले त कति मसिनो बनाउँछ।
दादा बुढो।
मसिनो पनि फेरि यस कला छ भने नि योसँग मसँग भन्दा त ज्यादा नै।
गइसक्यो
गइसक्यो। ल कस्तो भइरहेछ अनि?
एकदम मजा आइरहेछ नि हौ।
यता तल चाहिँ भेनाहरू, महिला भेना अनि यहीँ गाउँको दाइ जानुभएको छ क्या भेनाको त्यो ओढ्ने ओछ्याउनेहरू के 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 लगेर। हामी राईहरूको त मरेको दिन के अरे जङ्गल लगेको दिनै उयो गर्छ, लगेर त्यतै पुरिदिन्छ होइन। शेर्पाहरू चाहिँ डराउनु पर्छ र कहाँनिर हुनुहुन्छ उनीहरू। यहाँनिर यो व्हाइट गोल्ड चाहिँ मलाई भेनाले ल्याइदिनु भएको है मलेसियाबाट। कस्तो छ कमेन्ट गर्नु होला। बिक्की भेनाले, माइला भेनाले। यहाँनिर चाहिँ नानाहरूको पानी पोखरी। भेना कता हुनुहुन्छ तपाईँहरू? कपडा त अरू त खै नानाले कहाँनिर पोल्नु आँट्नुभयो? ए यहाँ तल रहेछ। फाल्नु फाल्नु, म नि सहयोग गर्छु। यहाँनिर चाहिँ भेनाले ओढेको सिरक डसनाहरू, लत्ता कपडा है। यो चाहिँ हाम्रो अहिले जुन हाम्रो बित्नु भएको भेनाले यो घाँस काट्नु भएको अरे होइन दाइ? यो यसमा होइन, कति दिन अगाडि, कति दिन भएको छैन होइन?
कति भएको आज भनेको
अनि मान्छे भनेको चाहिँ यस्तो हो क्या, हामी मान्छे नि
आज छ भोलि छैन।
सम्झेर ल्याउँदाखेरि त होइन केही छैन क्या। हेर्नु न अब अहिलेसम्म थियो, अहिलेसम्म अरे अब हिजोसम्म त्यस्तो मान्छे अब अहिले सिद्धिएर सबै बिचरा हेर्नु त नि। मान्छेको लाइफ भन्ने चाहिँ यस्तो हो क्या। त्यही भएर रिस राह दाह कसैलाई गर्नु हुँदैन भन्ने कुरा त्यो हो क्या। मर लाँदाखेरि केही पनि छैन। उहाँले अब ओछाएको लत्ता कपडाकै अन्त्येष्टि हुँदैछ। उहाँले नै काटेको अरे यो बाँसको ठुटाहरू। यहाँतिर घाँसहरू काट्नुहुन्थेछ। छैन अहिले मान्छे हामी बिच। यस्तो हुन्छ अनि मान्छेको लाइफ।